निमन्त्रणालाई स्वीकार गरेर पार्वतीले शिव भगवानलाई प्राप्त गरेकी हुन्। शिव भगवान कस्तो देवता हुन् र उनको आज शक्ति। हजुरहरूलाई ध्यान आकर्षण गर्दै उमा शर्मा मलाई प्रथम दिनदेखि यो तीज पर्वको कार्यक्रम गर्नुको लागि प्रथम दिनदेखि उहाँले मलाई
दाहालज्यूलाई पनि म मञ्चमा निम्त्याउँछु। हाम्रा आदरणीय दिदी,
हाम्रो नारी जातिको प्रथम नगरपालिका हाम्रो प्रतिभा तामाङ, प्रतिभा राई तामाङ, उहाँ यसरी आफ्नो व्यस्तता परसारेर पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा उहाँलाई म स्वागत जनाउँदछु। अनि विशेष आज हेर्नुहोस्, यो तीज पर्व हामीले वर्षैभरि वर्षैभरि अनेकौँ अनेकौँ पर्वहरू मनाउँछौँ, तर हामी नारी जातिको निम्ति यो तीज पर्व सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो पर्व हो। यो पर्वले हामीलाई धेरैवटा कुरा, यो आजको दिनमा हामी सबैजना प्रायः सबै दिदीबहिनीहरूले निराहार निर्जल व्रत लिएर बसेका छौँ। हामीले एक ड्रप पानी पनि मुखमा नहालिकन आज हामीले ईश्वरलाई पनि, हाम्रो शिवजी इन्द्र भगवान्हरूलाई पनि हामीले प्रार्थना गरेर पानी चाहिँ थामिदिनुहोस्, अथवा हाम्रो नारी जातिको इज्जतलाई बचाइदिनुहोस्, पानी परेर लभलिङ्ग नबनाइदिनुहोस् भनेर प्रार्थना गरेर बिहानदेखि हामी यहाँ उपस्थित भइरहेका छौँ। र आज यो तीज पर्व भाद्र शुक्ल तृतीया तिथिलाई तीज भनिन्छ। म अलिकति मात्रै त्यसको विषयमा लामो विवरण दिँदिनँ, अलिकति त्यति। अनि हिजो मात्र दर खाने दिन द्वितीय तिथि भनिन्छ, द्वितीय तिथि दर खाने दिन, त्यहाँहरूले आफ्ना दाजुभाइहरूले, माइतीहरूले चेलीबेटीहरूलाई मिठा मिठा भोजनहरू तयार गरेर माइतमा निमन्त्रण गर्छन्।
वर्षमा 365 दिन हामी नारीहरू बिजी हुन्छौँ, एकदमै घरको आफ्नो कार्यमा छोराछोरी हस्बेन्ड सबैको लागि हामी बिजी भएर बसेका हुन्छौँ। तर आजको दिन हामी एकदमै फ्री भएर यहाँनिर बस्छौँ, किन भन्दाखेरि हामीलाई घरबाट पनि छुट दिएको हुन्छ यो महान चाडमा। यो एउटा नारी जातिले वर्षभरि काम गरेर माइत जाने समय पनि आजै हो, किनभने हिजोको दिन दर खान्छौँ, भर्सक हामी माइतमा जम्मा भएर दिदीबहिनी दर खान्छौँ। दरमा मिठो मिठो हाम्रा माइती राजाहरूले खुवाउनुहुन्छ र आजको दिन हामी व्रत बस्छौँ। हिजो रातभरि खाएकोले गर्दा आज हामी एकदम बलियो भएर नाच्न पनि सक्छौँ, किन भन्दाखेरि भोकै पनि यहाँ अघिदेखि दिदीबहिनीहरू नाचिरहनु भएको छ। यो एउटा शिव भगवानको शक्ति पनि हो। आजको यो चाडमा हामीले व्रत लिँदा भगवान शिवलाई साक्षी राखेर भगवान शिवको आराधना गरेर पूजा गर्छौँ कि हाम्रो पतिहरूको पनि दीर्घायु होस्, सुस्वास्थ्य रहोस्, घर परिवारमा सुख शान्ति होस् भनेर पनि हामी कामना गर्छौँ।
आजको कार्यक्रम चाहिँ हाम्रो हरितालिका तीज पर्व, यो धार्मिक पर्व हो भन्दै जानु होइन, तीज पर्व हो। आज हेर्नुहोस्, प्रकृति पनि अचम्म भएर आयो। आज पनि पहिला अलिकति बर्सात भयो, पानी चोखायो। यो हामी महाकाल बाबाको चरणमा बसेर आज यो तीज पर्व मनाउँदैछौँ। यस्तो पर्व मनाएको हामीले धेरै पहिला पहिलो प्राचीन कालदेखि नै हामीले यो सत्ययुगदेखि नै मनाएर आएको हो। तर यस दार्जिलिङ पहाड क्षेत्रमा पनि आज हामी नारी उपशाखा समितिले यहाँ बसेर यसरी यो तीज पर्व मनाइरहेका छौँ। अनि प्रत्येक वर्ष यो तीज पर्व हामी यसरी नै मनाउँछौँ। अनि आज भैँचालो पनि आयो, हेर्नुहोस्, यो साक्षात् भगवान् शिव यहाँ प्रकट हुनुभएको छ। अहिले हामी माझमा भगवान् शिव पार्वती प्रकट हुनुहुन्छ। उहाँ सम्पूर्ण देवी देवताहरूको, यो धरतीको सम्पूर्ण देवी देवताहरूको, 33 कोटी देवी देवताहरूको माथिको देवता हुन्, सम्मान सबैले गरेका देवता हुन् भगवान शिव। र शिवको शक्ति हो आज। र आजको दिनमा शिव र पार्वतीको शक्ति हो। आजको दिनमा चाहिँ हामी सबै नारीहरू अन्न त कुरै परै छोडिदिनु, निर्जल, निराहार भोजन नगरेर पानीसम्म नपिएर आज हामीले यो तीज पर्व मनाइरहेका छौँ। यही आजको दिन हो खुसियाली मनाएको। हाम्रो यो धेरैले प्रश्न गरे, तपाईँको त पूजामा पनि नाच्नु हुँदो रहेछ भन्दा, यो चाहिँ खुसियाली मनाउने दिन हो हाम्रो। नाच्ने सबैजना बिहेको खुसीमा शिव र पार्वती, पार्वतीले शिवलाई प्राप्त गरेको दिन। र आजको दिन व्रत बस्नाले धेरै कुरो पापहरू काटिन्छ। यो व्रत लिनाले विवाहिता स्त्रीहरूको घर परिवार सुख ऐश्वर्यले परिपूर्ण हुन्छ, साथै आफ्नो पतिको सुस्वास्थ्य हुन्छ, दीर्घ आयु हुन्छ। यो कारणले गर्दा आज व्रत बसेको हाम्रो नारीहरूको सबैभन्दा ठुलो पर्व तीज हो। र तीज पर्व चाहिँ हाम्रो यो साधारण पर्व होइन। र नारीहरू अब जागरुक भएको छ। नानीहरू पहिला अवहेलित थिए, अब सबै हेर देशमा भयो, स्पिकर नारी नै छन्, विदेशमा नारी नै छन्, विदेशको पनि, विदेशमा उ गर्ने पनि नारी नै छन्। फेरि भएन, यहाँ हेर्नुहोस् दार्जिलिङमा पहाडमा पनि आज जिल्लापाल नारी नै, उपजिल्लापाल पनि नारी नै, जिटिएका मुख्य सचिव पनि नारी नै, सबै नारीले आज चल्छ। नारीहरू अब एकदमै हामी जागरुक भएका छौँ। नारीहरूमा हामी एकता भएर यो तीज पर्व यो हाम्रो संस्कृति र धर्म हो। यो चाहिँ हामी नारीले बचाएर राख्नुपर्छ। यो तीज पर्व हामी नारीले तीज पर्व यसरी मनाएन भने यो पर्व हराएर जानेछ। हाम्रो संस्कृति र धर्म हाम्रो हराएर जानेछ। धर्म र संस्कृतिलाई बचाउने काम चाहिँ नारीहरूको। र यति नै हजुरहरूको, अब म यति नै भन्छु।